दर्शकवृन्द, चन्द्र पन्त निर्देशित फिल्म आबाट आमाको छायाङ्कन भर्खरै सुरु भएको छ। तर अचम्मको कुरा के छ भने फिल्मको सुटिङ सकिनु त परको कुरा, क्यामेरा अन हुनु अघि नै यसको विदेश प्रदर्शन अधिकार पुरै सोल्ड आउट भइसकेको छ। तर यही भयङ्कर हाइपका बीच बजारमा एउटा यस्तो खबर आयो जसले दर्शकको मुटु च्वास्स बनाइदिएको छ। फिल्मका पुराना अभिनेत्रीहरू सिमरन पन्त र उषा उप्रेती यसपटक नदौरिने हल्ला त चलिरहेको थियो। पहिलो श्रृङ्खलाकी मुटु सिमरन पन्त चुप लागेर बस्दा अर्की मुटु अर्थात् राधाको भूमिका निभाउने उषा उप्रेतीले फिल्ममा आफू नरहने कुराको औपचारिक घोषणा गरेकी छिन्। सामाजिक सञ्जालमा लामो सन्देश राख्दै उनले यो टिमबाट आफू बाहिरिएको जानकारी गराएकी हुन्। जसलाई हेर्न दर्शकले आँखा ओछ्याएका थिए त्यही राधा नै यसपटक गायब भइन्, जसलाई सबैले मनमा सजाएका थिए। वाह वाह वाह। उषाले आबाट आमा २ मा काम गर्न खुट्टा उचालेर ठुलो इच्छा र प्रयास त गरेकी थिइन् रे, तर के गर्नु, कता कता समयको चक्कर या त टिमभित्रकै कोही भिलेन भइदिएपछि पहिला नै साइन गरिसकेका अरू प्रोजेक्टहरूको डेट जुधेका कारण उनले समय म्यानेज गर्न सकिएन भनेर चित्त बुझाएको एक्टिङ त गरिसकेकी छिन्। तर उनले भावुक हुँदै लेखेकी छिन्, कहिलेकाहीँ इच्छा हुँदा हुँदै पनि समय र परिस्थितिले साथ दिँदैन। उनले आबाट आमा २ टिम र दर्शकसँग क्षमा याचना गर्दै सफल छायाङ्कनको लागि शुभकामना दिएकी छिन्। दर्शकवृन्द, आबाट आमा २ मा उषा उप्रेती नहुँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, कुल बुवाई अर्थात् पारस बम ठकुरीको बिहे भएको छ। अचम्ममा पर्नुभयो। अझ बेहुली को थाहा छ तपाईँलाई? साइड लुकबाटै चिनिने सुन्दरी दिव्या रायमाझी। हैट, फोटोमा बेहुला बनेका कुलबाईको मुस्कान हेर्नुहोस् त, सीमै छैन। लाग्छ संसारको सबैभन्दा ठुलो चिट्ठा उनलाई नै परेको हो। यता दिव्याको अनुहारको चमक त झन् साइडबाट हेर्दा पनि लटरम्म देखिन्छ। अलिकति फ्रन्ट साइडबाट हेर्न पाएको भए झन् के हुन्थ्यो होला। तर के गर्नु, लिक भएको फोटो यस्तै छ। यो तस्बिर रियल बिहेको होइन, यो त आगामी जनै पूर्णिमाको अवसर पारेर भदौ 12 गतेबाट रिलिज हुन लागेको फिल्म बेहुलीको सुटिङ सेटबाट लिक भएको तस्बिर हो। एउटै फोटोले बजारमा यसरी ततायो कि फिल्म हलमा आउँदा झन् के होला। सङ्गीतकार अर्जुन पोखरेलले निर्माण गरेको र सासाङ कणेलले निर्देशन गरेको यो फिल्ममा कुलबाई र दिव्या रायमाझीको साथमा सुशान्त कार्कीको मुख्य भूमिका रहेको छ। सरिता गिरी, विशाल पहाडी, कर्मा लामा जस्ता कलाकारहरूको जम्बो टोली रहेको यो फिल्मको छायाङ्कन नरेन्द्र मैनालीले गरेका हुन् भने सम्पादन विकास दाहालको रहेको छ। काठमाडौँभित्र काफिया फिल्म्स र काठमाडौँ बाहिर ब्याङ्कटस इन्टरटेनमेन्टले यसलाई बजारमा पठाउँदैछ। यसको डिजिटल अधिकार ओएसआर डिजिटलसँग सुरक्षित रहेको छ। दर्शकवृन्द, तपाईँ चाहिँ कुलबाई र दिव्या रायमाझीको बेहुली हेर्न कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, मुद्दा मामिला र विवादले सिद्ध्याउन खोजिएको फिल्मले अहिले बक्स अफिसमा कब्जा जमाएको छ। वर्ष 2083 को जेठ मध्यसम्म आइपुग्दा फिल्म लाली बजारले घरेलु बजारमा मात्रै 8 करोड 1 लाख माथिको बबाल ग्रस कलेक्सन गरेको छ। सुरुमा अनेक कानुनी लफडा, मुद्दा मामिला अनि विरोध। धेरैले सोचेका थिए अब लाली बजार त हलमा लाग्न नपाउँदै डब्बामा प्याक हुने भयो। तर गुरु, पिक्चर त भर्खर मात्र सुरु भएको रहेछ। जसलाई सिद्ध्याउन खोजिएको थियो त्यही फिल्म नेपाली सिनेमाको इतिहासमै तहल्का मचाउँदै वर्ष 2083 को किङ बनेर निस्किएको छ। यम थापा निर्देशित फिल्म लाली बजार ब्लकबस्टर भइसकेको छ। चलचित्र विकास बोर्डको सिनेमा डाटा हेरेर अहिले अरू मेकरहरू जिल परेका छन्। आइतबार मध्यरातसम्ममा यो फिल्मले 8 करोड 1 लाख 9,665 रुपियाँ ग्रस कलेक्सन गरेको छ। करिब 3 लाख दर्शकले हलमै गएर ताली र आँसुसँगै साटेका छन्। चौथो सातामा पनि देशभर 192 सो, अधिकांश सो हाउसफुल छन्। आखिर त्यस्तो के जादु छ त यो फिल्ममा? फिल्मले वादी समुदायकी एउटी आमाले आफ्ना सन्तानको शिक्षा र अधिकारका लागि गरेको कहाली लाग्दो सङ्घर्षको कथा छ। स्वस्तिमा खड्काले यसमा यस्तो खतरा र जीवन्त एक्टिङ गरेकी छिन् कि दर्शक हलबाट निस्किँदा आँसु पुस्दै निस्किएका छन्। स्वस्तिमासँगै रविन्द्र सिंह बानिया, अभय बराल अनि डेब्यू गरिरहेका विशाल र प्रशंसाको कामले सबैलाई चकित पारेको छ। कार्यकारी निर्माता प्रदीप भट्टराई रहेको यो फिल्मको निर्मातामा म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया रहेका छन्। घरेलु बजारमा सुपरहिट भएको फिल्म लाली बजारको अब पालो विदेशको। निर्माता म्याक्स दिपेश खत्रीका अनुसार अहिले डायस्पोरामा फिल्मको यति धेरै डिमान्ड आइरहेको छ कि टिमलाई म्यानेज गर्न धौधौ परिरहेको छ। नेपालमा 8 करोड हानेको यो फिल्मले विदेशमा रिलिज हुँदा कति करोडको छलाङ मार्ला?
त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, तपाईँले चाहिँ स्वस्तिमा खड्काको लाली बजार हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, आज म एउटा यस्तो फिल्मको कुरा गर्दैछु जसको टिजरले मात्रै अहिले लाखौँ दर्शकको सातो उडाइदिएको छ र आँखा रसाइदिएको छ। मैले तपाईँलाई पहिला नै भनेको थिएँ यो फिल्म गौँथलीमा केही न केही विशेष कुरा लुकेको छ भनेर। हजुर, डाक्टर कपिल रिजालको निर्देशनमा बनेको फिल्म गौँथलीको टिजर रिलिज हुनासाथ बजारमा यस्तो आँधी आयो कि जसले सबैको मुटुमा च्वास्स पारेको छ। यो टिजर हेरेपछि दर्शकले भन्न थालिसके बजारमा अर्को पूर्णबहादुरको सारङ्गी जस्तै तहल्का मचाउन सक्ने फिल्म आयो भनेर। फिल्म साउन 1 गतेदेखि देशभरका हलमा लाग्दैछ। आज म टिजर सार्वजनिक भएपछि 5जना दर्शकले यो टिजरलाई हेरेर के के भने त एक एक गरेर उनीहरूको कुरा राख्दैछु। नम्बर 1, फिल्मकै एकजना प्राविधिकले भित्री कुरा खोलेका छन्। हैट, सुटिङ गर्दा गर्दै म आफै कतिपटक रोएँ, पत्तै पाइनँ। यो त पुरै सत्य र यथार्थको कथा हो। साउन 1 गते हलमा हेर्न नभुल्नुहोला। नम्बर 2, अर्का एक दर्शक अभिनय देखेर भुतुक्क भएर भन्छन्, पर्दामा गौँथलीको इन्ट्री साँच्चै लोभ लाग्दो छ। नयाँ कलाकार भए पनि अभिनयमा कडा दम छ, गौँथलीलाई हौसला दिउँ। नम्बर 3, टिजरको सानो अंशले नै मुटु छोएको भन्दै अर्का एक दर्शक भन्छन्, कलाकारको आँखाको हावभाव र अभिनयको गहिराई तारिफयोग्य छ। नम्बर 4, अर्का एकजना दर्शक लेख्छन्, सपना बोकेकी छोरी र बाध्यतामा परेकी बुहारीको मर्मस्पर्शी कथा हो यो। टिजर एकदमै अर्थपूर्ण र सन्देशमूलक रहेको छ। नम्बर 5, अर्का एकजना दर्शकले एकदमै सोचेर भनेका छन्, यो वर्षकै one of the best teaser हो। यस्तो उत्कृष्ट नेपाली मेकिङलाई हामी दर्शकले हलमै गएर पैसा असुल गर्नुपर्छ। दर्शकवृन्द, स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालको कथामा बनेको यस फिल्ममा बन्धन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, अरुण छेत्री, सिमरन खड्का, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, अन्सु ओली, प्रिन्स नेपाली, राजेन्द्र नेपाली लगायतका कलाकारको अभिनय देख्न सकिनेछ। भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको प्रस्तुतिमा बनेको यस फिल्मका निर्मातामा सुमन गिरी र डाक्टर कपिल रिजाल रहेका छन् भने सरला रिजाल कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। फिल्ममा हरि हुमागाईको छायाङ्कन तथा कपिल रिजाल, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल, गिरिराज घिमिरे लगायतको पटकथा संवाद लेखन रहेको छ। दर्शकवृन्द, तपाईँले फिल्म गौँथलीको टिजर हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, काखमा बच्चा बोकेर निधारमा टीका अनि गुन्यु चोलीमा लजाएर बस्ने यी सुन्दरीलाई चिन्नुभयो? अलि निहालेर हेर्नुहोस् त, अबुई नि गालाभरि लटरम्म दारी जुङ्गा, आखिर के चल्दैछ यहाँ? हो, यी अरू कोही नभएर हाम्रै भर्सटाइल अभिनेता मुकुन्द भुसाल हुन्। आगामी साउन 29 मा आउने फिल्म लज्जावतीको एक दृश्यमा मुकुन्दको यो दारीवाला सुन्दरी अवतारले अहिले इन्टरनेटमा पुरै डढेलो लगाएको छ। लजावती झार जस्तै लजाइरहने तिम्रो बानी, तर हलमा आगो बाल्ने पक्का छ है नानी। हजुर, म कुरा गर्दैछु निर्देशक राजबहादुर सानेको नयाँ फिल्म लज्जावतीको। धर्मस्थलीको एउटा घरमा 45 दिनसम्म गुपचुप सुटिङ सकेर कसैले पत्तो नपाउने गरी टिमले भर्खरै इन्ड क्ल्याप हानेको छ अनि प्याकअपसँगै यस्तो कार्ड फ्याँकेको छ कि अरू मेकरहरूले जिब्रो टोके होलान् सायद। यो फिल्म आउँदो साउन 29 गतेबाट देशभरका हलमा सोलो रिलिज हुँदैछ। नेपाली बक्स अफिसमा एउटा भनाइ हिट छ, खाली मैदान पाएपछि गोल हान्न कसले छाड्छ र? हो, साउन 29 गतेका लागि अहिलेसम्म कुनै पनि नेपाली फिल्मको प्रदर्शन मिति तोक्ने हिम्मत कसैले गरेका छैनन्। यही मौकामा चौका हान्न आहा फिल्म्सको ब्यानरमा निर्माता कमल प्रसाद शर्मा र सन्दीप कुमार रोकायाले आफ्नो कार्ड फ्याँकेका हुन्। फिल्ममा मुकुन्द भुसाल, श्रीकृष्ण निरौला, मेनुका माझी, जानुका विश्वकर्मा, केशव रिजाल, धीरेन शाक्य, प्रिया रिजाल, हिउँवाला गौतम, रामहरि खड्का, विनोद श्रेष्ठ, दीपक थापा, काजल भुजेल लगायतका कलाकारको अभिनय रहेको छ। बुझिए अनुसार यो फिल्मबाट श्रीकृष्ण निरौला जबरजस्त उदाउने छन् रे। तारा थापा किम्बेको सम्पादन रहेको फिल्ममा देव महर्जनको द्वन्द्व निर्देशन रहेको छ। यो फिल्मलाई देशव्यापी कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्नेछ। दर्शकवृन्द, फिल्म लज्जावतीको मुकुन्द भुसालको यो लुक्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, सधैँ हँसाइराख्ने दिपाश्री निरौला अब सिधा सिधा कमेडी होइन, स्त्रीको संसारकी डन बनेर आउँदैछिन्। के पत्याउनु भएन?
तर पिक्चर अझै बाँकी छ मेरो दोस्त। आज टोवा क्रिएसनले बनाएको एउटा यस्तो डरलाग्दो रातो ब्याकग्राउन्ड भएको पोस्टर सार्वजनिक गरिएको छ, जसले सोसल मिडियामा हङ्गामा मचाएको छ। दिपाश्री डन त हुन्, तर उनको पनि महाबोस को हो थाहा छ तपाईँलाई? नेपाली सिनेमाका सबैभन्दा डरलाग्दा र खतरनाक भिलेन प्रमोद अग्रहरी। दिपाश्री निरौला र प्रमोद अग्रहरीको वरिपरि रहेका पात्रहरू सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत र दिनेश डिसीको अनुहार हेर्नुहोस् त, डर, चिन्ता र असन्तुष्टिले पुरै रन्थनिएका छन्। गाउँघरमा एउटा उखान छ नि, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। यहाँ पनि अरू पात्रहरूको हरकत हेर्दा विश्वासघात र पारिवारिक उतार चढावको यस्तो भुमरी चल्दैछ कि कसले कसलाई कतिखेर सिद्ध्याउने हो पत्तै हुन्न। म त सुरुमा पारिवारिक फिल्म होला भनेर सोचेर बसेको, पुरै यो त सस्पेन्स थ्रिलरको बाउ पो निस्कियो त यार। यो फिल्म स्त्रीको निर्माण कार्य पुरै सम्पन्न भइसकेको छ र टिमले आउँदो मङ्सिर 11 गतेलाई रिलिज डेट पनि घोषणा गरिसकेको छ। समीर राईको निर्माण र जीवन शाहीको निर्देशनमा बनेको फिल्ममा सुरवीर पण्डित, नरेन्द्र थापा, देव सरकार, रश्मि भट्ट जस्ता कलाकारलाई पनि देख्न पाइनेछ। फिल्मलाई भिजुअल्ली पनि कडा बनाउन रामशरण उप्रेतीको डिओपी, देव र शङ्कर महर्जनको हड्डी भाँच्ने एक्सन, बाबुल गिरीको सङ्गीत र एलिस कार्कीको बीजीएमले हलमा यस्तो माहौल बनाउनेछ कि दर्शकको मुटु ड्याङ ड्याङ ठोकिनेछ। बन्दे प्रसादको एडिटिङ त झन कडा छ। एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले यसलाई नेपालभरि बजारमा पठाउँदैछ। दर्शकवृन्द, तपाईँलाई चाहिँ फिल्म स्त्रीको यो पोस्टर कस्तो लाग्यो? यो फिल्म हेर्न तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।